हेर्नुपर्छ।
हो है, बिर्सनु भएछ हाम्री उपप्रधान तथा परराष्ट्र मन्त्री सुजाता कोइरालाज्यूले। तर थाहा छ के बिर्सनु भएछ? भर्खर बैठकमा छलफल भएको विषय पो बिर्सनु भएछ उहाँले। र त संचारकर्मी सामु लाजै नमानी भन्नुभयो, ड्राफ्ट नै हेर्नुपर्छ।
कुमिन जानुभन्दा अगाडि नै सर्टन कामहरू चाहिँ नि सिद्ध्याउने कुरा चाहिँ नि भइरहेको छ।
कुन काम हो?
हेर्नुपर्छ।
दुई दुईवटा मन्त्रीको भार छ उहाँमाथि। पक्कै पनि हो, कामको लोड धेरै नै भयो होला र त पटक पटक बिर्सने बानी छ। त्यसो त बिर्सने बानी मात्रै होइन, कलाकारितामा पनि निकै पोख्त हुनुहुन्छ उहाँ। नपत्याए यो पुरानो दृश्य जब प्रधानमन्त्री माधव नेपाल भारत दौराहामा जाँदै हुनुहुन्थ्यो, उप प्रधानमन्त्री नपाएको घुर्कीको बहाना मिलेको थियो बिसन्चो, ढाड दुखेको थियो, टाउको र घाँटीको समस्या पनि थियो, तर सबै रोगको एउटै ओखती झुर्यो उप प्रधानमन्त्रीको पद। स्रोतको दाबीलाई पत्याइदिने हो भने बिहिबार देखिएको सुजाता दिदीको बिर्सने बानी पनि उप प्रधानमन्त्री पदकै कारण थियो, जसमा साथ दियो उही कलाकारिताले। काम चलाउ प्रधानमन्त्री विदेशीएपछि कार्यभार सम्हालेका अर्का उप प्रधानमन्त्री विजय गच्छेदारको अध्यक्षतामा मन्त्री परिषदको बैठक डाकिएको थियो। छलफल चल्दै थियो, परराष्ट्र मन्त्री सुजाताको राय बाजियो र आँखाको समस्या देखाउँदै बाहिरिनु भयो सुजाता दिदी र सबै बिर्सिदिनु भयो पुनः एक फेर।
हेर्नुपर्छ।
लौ अब भन्नुहोस्, सुजाता दिदीको यो बिर्सने बानी रोगै हो कि गैर जिम्मेवारीपनाको पराकाष्ठ? यदि परराष्ट्र मन्त्रीको यो बिर्सने बानी नै हो भने उहाँको यो बानी पनि सुन्नुहोस् न।
जितेर आउँथे र त्यही पनि मैले त्यहाँ किन अप्ठ्यारो पार्ने नेताहरूलाई भनिकन उहाँहरूले मलाई उपसभापतिमा तपाईँलाई हामी बनाउँछौँ भनिकन उहाँहरूले भोट दिनुभएको थियो र मैले त्यहाँ नाम तोकेर पनि भने को को थिए सुशीलदाले भोट दिँदाखेरि कुन कुन नेताहरू त्यहाँ थिए, केही केन्द्रीय सदस्यहरू नै हुनुहुन्थ्यो, उहाँहरूको नाम पनि मैले भने र उहाँहरूले त्यत्रो भोट दिँदा दिँदै पनि आज उहाँहरूले चाहिँ नि कुनै राम्रोसित कुरा नगरिकन राम्ररी भनौँ न सबैलाई नमिलाएर यसरी प्रस्ताव ल्याउनु चाहिँ नि यससित म असहमत।
हाम्री सुजाता दिदी हुनुहुन्न त कलाकारितामा पोख्त, आफू अनुकूलका कुरा कदापि बिर्सिनुहुन्न उहाँले, तर आफू प्रतिकूलका कुरामा बिर्सने र रोगले गाल्ने काम गर्छ सुजाता दिदीलाई। त्यसैले अब सुझाव किन नदिने त हाम्री सुजाता दिदीलाई? काम चलाउ पद नै छाडेर कलाकारितातिरै पो अघि बढ्ने हो कि होइन त, कि कसो त?